अब माओइस्ट इन्सर्जेन्सीको टाइममा यिनीहरू optimum level of threat feel गर्थ्यो।
त्यो तिमी त माओको इन्सर्जेन्सी बेला त्यहाँ काम गर्यौ।
गरेँ, म माओइस्ट भिक्टिम हो।
माओस भिक्टिम हो। त्यो घटना तिम्रो एउटा गजब छ।
हो। सर।
त्यो कुरालाई यहाँ भनेर अनि त्यसपछि उ गर न।
अनि मलाई त्यसैको आधारमा अमेरिकन एम्बेसीले हायर गर्यो। म नेपाल पुलिसमा सब इन्सपेक्टर हुँदाखेरि रौतहटमा थिएँ। रौतहटबाट घर बिदा गएको बेलामा ठ्याक्कै छठको दिन 2059 साल कार्तिक 24 गते छठको दिन म घरमा थिएँ। छठ पूजा भनेको पोखरीमा हुन्छ प्राय, अनि त्यहाँ जानलाई तयार थिएँ। 3 जना माओवादी आयो। 3 जना माओवादी आयो। माओवादी आइसकेपछि मलाई दिनेश दिनेश भनेर बोलायो। म घरबाट बाहिर निस्केँ।
कस्तो थियो उनीहरूको ड्रेसअप?
ड्रेसअप भनेको टिनेजर केटाहरू थियो, हतियार देखिँदैन थियो, सबैसँग झोला थियो, झोला भिरेको थियो।
हतियार देखिन्थ्यो? झोला भिरेको थियो?
अनि यो ठ्याक्कै 3:45 बजेको कुरा हो।
कति बजेकोतिर कुरा यो?
3:45 घरमा म थिएँ अनि मेरो दाई हुनुहुन्थ्यो।
घरमा को थियो? आफ्नै घरमा?
आफ्नै घरमा।
तिम्रो घर त यहाँ सर्लाहीको।
सर्लाही। सर्लाही। अनि मेरो दाई ब्याङ्कमा काम गर्नुहुन्थ्यो, म पुलिसमा थिएँ। पुलिसमा भएकै हुनाले मलाई टार्गेट गर्यो, रौतहटबाट फलो गरेर आएको थियो। अनि म घरबाट दिनेश दिनेश भनेपछि म बाहिर निस्केँ। बिचमा रोड छ, रोडमा जान बित्तिकै 3 जना माओवादी। अनि उसले भन्यो, म कसैलाई चिनेको थिइनँ।
चिन्थ्यौ त्यो मध्ये कोही मान्छे?
अनि उसले भन्छ आप नजदिक आइए, हिन्दीमा भनिसकेपछि। त्योभन्दा अगाडि म इन्टेलिजेन्सको ट्रेनिङ गरेको थिएँ एटिआरआइसीको। अनि मलाई शङ्का लाग्यो। अनि मैले उसलाई सोधेँ, तुम खल्ती से हात निकालो, पकेट से हात निकालो, उसके बाद बात करो। भन्न बित्तिकै ड्याङ एक राउन्ड फायर गर्यो। फायर गरिसकेपछि मेरो साइडबाट गोली क्रस गर्यो। अनि म रोडबाट घरमा छिरेँ। घरमा छिर्ने बेलामा उसले भन्छ ग्रिनेड हान, ग्रिनेड हान भनेपछि म सुनिरहेको छु।
सुनिरहेछ तिमीले?
ग्रिनेड हान्ने कुरा सुन्न बित्तिकै मैले सोचेँ म पुलिस हो, मेरो बच्चा त पुलिस होइन, मेरो बाउ पुलिस होइन। फटक पुरा फनक्क फर्केँ। फर्किसकेपछि सर र मेरो डिस्टेन्स जति छ त्यही 3 पाइला तल त्यो छ, 3 पाइला म माथि छु। अनि मैले पिर्का उठाएँ। तराईमा पिर्का हुन्छ काठको, त्यो अग्राटको पिर्का थियो। त्यो पिर्का लिएर जम्प गरेँ। उसले छातीमा एम गरेको छ, त्यसको पिर्काले यसमा लाग्यो, ट्रिगरमा हात थियो, गोली मलाई लाग्यो। अनि फेरि जमेर हाने, उसको टाउको फुट्यो, अचेत अवस्थामा गयो त्यो माओवादी। त्यसपछि अर्कोले गोली हान्न खोज्दैछ, त्यसलाई जम्प गरेर हाने, दुईटै आँखा पिचिक्क भयो। त्यसपछि फर्स्टमा जसले मलाई गोली हानेको थियो त्यो यसो लडबडिरहेको थियो, फेरि जम्प गरेर एक लात हाने, त्यसपछि त्यो पुरा अचेत भइसक्यो। त्यसपछि तेस्रोले गोली हान्न खोज्यो, त्यसको मुखमा हाने पिर्काले, पिर्का हातमै छ, ठुलो अस्त्र भयो, त्यसको पुरै दाँत मेरो हातमा आयो।
त्यो पिर्का एउटा ठुलो हतियार भयो।
अनि त्यसपछि जम्प गरेर घर र दलान हुन्छ, फिल्म हो।
यो त फिल्म जस्तै भएछ।
म आधी मिनटभित्रमा म माथि 9 राउन्ड गोली चलेको हो। 9 राउन्ड गोलीमा
के थियो, रिभल्भर थियो तिनीहरूसँग? कटुवा।
कटुवा 2 राउन्ड गोली लाग्यो, एक राउन्ड यहाँ टाउकोमा, एक राउन्ड यहाँ। अनि लागिसकेपछि अरूको घरमा छिरे। अनि तिनको मान्छे अचेत अवस्थामा भइसकेको हुनाले बाँकी जुन 9 जना माओवादी थिए तिनले तिनलाई रेस्क्यु गरेर बाहिर मेरो घर घेरेर बाहिर।
9 जना बाहिर घेरेर बसेका थिए, उसले अट्याक गर्न आएन?
उनले थाहै पाएन, म सर्टकट रुटबाट अरूको घरमा छिरिहालेँ, उनले थाहा पाएन। अनि 25 गते, त्यहाँ 24 गतेको घटना हो, 25, 26, 27 माओवादीको 3 दिने बन्दी थियो। त्यहाँबाट मलङ्गवा आएँ। मलङ्गवा डक्टरले भन्थ्यो यहाँ केही ट्रिटमेन्ट हुँदैन। अनि मलङ्गवाबाट वीरगन्ज आएँ। वीरगन्ज आउँदाखेरि बाटोमा 3टा गाडी मात्रै भेटेँ, पुलिसको गाडी, एम्बुलेन्सको गाडी अनि सशस्त्रको गाडी थियो। सशस्त्र भर्खर त्यतिखेर गठन भएको थियो। पुलिसले मलाई कोअपरेट गर्यो। वीरगन्जमा आएर रातभरि सलाइन पानी चढायो, ब्लड पाइनँ।
कति थियो ग्याप? 24 घन्टाको ग्याप थियो यो?
यो 4 बजे बेलुकाको घटना हो, 3:45 बजे, राति 10 बजे पुगेँ।
वीरगन्ज पुग्यो, ब्लिडिङ भइरहेको थियो,
10 ब्लिडिङ कन्ट्रोल गरिसक्यो, मेरो गाउँमै कन्ट्रोल गरिसक्यो, प्राथमिक उपचार गर्यो।
केले प्राथमिक उपचार गर्यो?
मेरो दाजुभाइ 10-12 जना डक्टर सबै छठको छुट्टीमा आएको थियो, हुनसम्म उपचार त्यहीँ गरे। उनले भन्यो 4 लिटर ब्लडमा, 4.5 लिटर ब्लडमा 4 लिटरसम्म गइसकेका रहेछ,
ए 4.5 गयो के हुन्छ, डेट हुन्थ्यो?
डेथ हुन्थ्यो। अनि वीरगन्जमा अचेत अवस्थामा एकछिन भएँ। अनि सलाइन पानी दियो, राति ब्लड पायो, बी पोजिटिभ ब्लड थियो, ब्लड दियो। अनि भोलिपल्ट पुलिसको हेलिकप्टर आयो, हेलिकप्टरबाट यहाँ लिएर आयो। अनि एक्सरे हेर्दाखेरि डाक्टर मेघ गुरुङले भन्यो यो हुनै सक्दैन, कहाँ यहाँ गोली लागेको छ, वार पार भएको छ, पक्कै किडनी ड्यामेज होला, नभए स्पाइनल कोर्ड, नभए ब्लड भेसल, यो हुनै सक्दैन। अनि फेरि एक्सरे गर्दाखेरि सबै सेफ छ। अनि उहाँले भन्नुभयो यो भगवान्ले नै गोली हाने हो, तिमी एकदम लक्की मान्छे हो। अपरेसन सक्सेस भयो 3 घन्टाको अपरेसनपछि। अनि 25 गतेको घटना, 25 गते मेरो अपरेसन भएको र त्यही दिन कान्तिपुर एफएमले निकालेको थियो, रौतहट दरबन्दीका प्रहरी नायब निरीक्षक दिनेश महतो सर्लाही घर बिदा गएको बेलामा माओवादीको आक्रमणमा परी मृत्यु भनेर।
मृत्यु समाचार त्यस्तो
मृत्यु त्यो पेपर त्यस्तो छ, त्यो पेपर मसँग अहिले पनि छ। अनि त्यस एफएमले दिएको, अनि मिडियाले पेपरले 2 दिनपछि निकाल्यो, रौतहट दरबन्दीका प्रहरी नायब निरीक्षक दिनेश महतो सर्लाही घर बिदा गएको क्रममा माओवादीको आक्रमण परी घाइते, निजको अवस्था चिन्ताजनक रहेको पेपरले निकाल्यो।
कान्तिपुर पत्रिकाले दिएको कि एफएमले दिएको? घाइते भनेर चाहिँ पेपरले निकाल्यो।